स्कुलबाट चाहिँ यसो घाटे छिनातिर जाने भन्थ्यो, पिकनिक गरेर टिचरहरूलाई लिएर सबैजना मिलेर। अब त्यही मेसोमा चाहिँ मैले नि यसो रडसड बोकेर यसो पर्छ कि भनेर ट्राई हान्न जाँदैछु होइन। र मेरो चाहिँ न्यू च्यानल हो, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ल अब चाहिँ त्यहाँ टिचरहरूलाई लिन जानु पऱ्यो होइन, त्यही भएर चाहिँ अब चाहिँ यहाँ अब गाडीमा चाहिँ स्टार्ट गरेर राखेको छु। अब चाहिँ टिचरहरूलाई लिएर गएर चाहिँ उहाँ घाटीसिना जाने अरे। मैले एउटा भाइले पनि बोलाएको छु त्यहाँ खेलालाई, म चाहिँ अनि त्यहाँबाट उनीहरूलाई त्यहाँ राखेर चाहिँ गाडी त्यहाँ राखेर म बाइकमा गएर खेल्ने हो। हेर्नु होला, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइज है त। ओके बाबा। ए मैले चाहिँ खाजा आइसक्यो। रड चाहिँ अहिले कोल रड चट्ट म चाहिँ त्यहाँ बच्चाहरूले छोडेर चाहिँ, बच्चाहरू त के भन्छ टिचरहरूलाई छोडेर चाहिँ यहाँ माछा बनाएको छु। माछा मारेर चाहिँ अब हेरौँ कतिको के पर्छ है होइन। बडे जानु त पऱ्यो, ट्राई हानौँ न होइन, फर्स्ट हो के अरे है। हामी चाहिँ यता लोकेसन चाहिँ अहिले चट्ट घाटीसिना यो बाम्दी भन्छ, यो बाम्दी हो। यहाँबाट चाहिँ अलिकति म चाहिँ गाडी चाहिँ घाटीसिना छोडेर आएको छु क्या। यहाँ भाइले बाइक लिएर बाइकमा आएको छु अहिले। हेरौँ अब पऱ्यो भने हेरौँ ल कस्तो हुन्छ है त। ल हामी चाहिँ अहिले यहाँ उता चाहिँ बाइक नजाँदो रहेछ, यताबाट हिँड्दैछौँ हामी चाहिँ होइन। अब हेरौँ सी माछा कतिको पर्छ थाहा छैन, त्यही पनि ट्राई हो, न्यू जक्सन है। ऊ त्यहाँ माथि चाहिँ घाटीसिना भइहाल्यो के अरे, ऊ त्यहाँ बाम्दी भइहाल्यो त हो, यो चाहिँ झुलुङ्गे पुल भइहाल्यो होइन। यहाँ पनि हल्का हल्का माछा त देखिएको थियो पुलबाट हेर्दाखेरि। अब हेरौँ कतिको माछा पर्छ। के कसो मोटे, ठिक छ नि होइन?
ठिकै छ दाइ।
माछा त रहेछ तर अलि ओभरै सानो रहेछ कि फेरि यहाँ माछा त खोल्ने सानो रहेछ नि, ओभरै सानो रहेछ माछा। अहिले चाहिँ हामी यहाँ खेलिरहेको असला रहेछ यहाँ, अहिले चाहिँ खेलेको के अरे। क्या मस्त लगाएको छ र उयो। पऱ्यो असला पऱ्यो, आयो असला आयो करङ्गे बबाल माछा पऱ्यो करङ्गे क्या। कलर हेर्न, कलर कस्तो बबाल छ कलर है। अर्को नि पऱ्यो, कुरीभित्र लग्यो, के पऱ्यो? ओए ठुलो ठुलो पऱ्यो, ठुलो ठुलो करङ्गे पऱ्यो, ठुलो बडा बडा
दामी दामी दामी
बिग साइज करङ्गे होइन, कस्तो दामी कलर छ है।
हो।
ल ल जे होस् माछा परिरहेको छ है, अलिअलि भयो भने त्यो रमाइलो लागिरहेको। अब त्यहाँ पिकनिकमा त्यहाँ छोडेर चाहिँ म चाहिँ यता आएको छु, अहिले जाने हो फेरि, यहाँ एकछिन मारेर जाने हो। स्पोर्ट चाहिँ यस्तो छ है, पानी चाहिँ क्लियर छ, माछा सबै देखिन्छ। चारा चाहिँ यही भइहाल्यो है, चारा।
के हो मोटे? असला हो जालमा? यत्रो यत्रो असला है, जाल थापेर त्यतिकै छोडेर के भन्नु छ र यार। असलाहरू यत्रो यत्रो छ, जाल थापेर माछै परेन होइन मोटे?
हो, पहिलेको परेछ यार।
त्यही त नि, जालले नि यत्रो माछा चाहिँ त्यस्तै भयो के अरे। मैले त प्याक हानिसकेँ है, तर जालले चाहिँ लास्टै जाल डेन्जर थाप्दो रहेछ। अनि जालहरू पनि डेन्जर च्यात्या रहेछ, त्यही भएर माछा पनि खासै छैन। अब हेरौँ let's see, फेरि माथि जाने कुरो छ के अरे। तल त ठाउँ छैन, तल यस्तो ठाउँ छ होइन, तल त ठाउँ छैन। अब फेरि एकचोटि माथितिर जाने कि भन्ने कुरो छ। माथितिर भएन भने फेरि एकचोटि अब गो टु पिक। पऱ्यो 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 पऱ्यो, पत्ली आएको यार है, पत्ली आएछ पत्ली।
धेरै मिठो छ।
सातो नि जाँदैन कि। मछलीले खाएन। बल्ल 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 यहाँ एउटा ठाउँमा पत्ता लगाएको, त्यो पनि खासै माछाले खाएको छैन। त्यसलाई हिँड्दा हिँड्दा लोथ पऱ्यो अरे होइन। माथिबाट हिँड्दा आएको क्या, अनि जाल माथिबाट हिँड्दा आएको, योभन्दा तल चाहिँ ठाउँ छैन क्या। यहाँ चाहिँ अलिअलि माछा रहेछ, खासै जाल नथाप्दो रहेछ। माथि त जालले ध्वस्तै बनाइसकेको रहेछ के। अनि पर्न त परेछ अलिअलि, नपरेको होइन। अब यहाँ यसो यहाँ मारौँ, अब यहीँ हो लास्ट भनेको। यहाँबाट चाहिँ अब ब्याक टु होम होला जस्तो छ है। के कसो मोटे?
अरे
यहाँबाट त ब्याक टु होम होला जस्तो छ होइन।
लास्ट लेख्छ न।
ओए मोटल ठुलो पारे रे, कत्रो छ? ठुलो छ? मासको झोलो अड्काएर म त माछा पारेला भनेको त अड्काएर पो तानिरहेको रहेछ।
कत्ले है गाइस, कत्ले। ठुलो पर्यो, ठुलो पर्यो, ठुलो पर्यो, ठुलो पर्यो, ठुलो पर्यो, ए ठुलो पर्यो, सहर पर्यो। कत्ले है गाइस, कत्ले। गोल्डन मासु। ल है गाइस, कत्ले परेछ है, अलिअलि ठुलो चाहिँ, बिग साइज अहिलेको चाहिँ। मुठीभरिको परेछ है, मुठीभरिको परेछ अहिले चाहिँ। चारा यो चाहिँ माछाको चारा। डाल दिया हूँ अंदर, अंदर डाल दिया। हाँ? कहाँ? आइरह के? त्यो नजान आइरह। आयो, आयो, बिग साइज आयो फेरि। कत्ले आयो, कत्ले, कत्ले। ए, क्या कर रहा है? माछा मार्ने काम जारी भइरहेछ। अब चाहिँ लगभग इभिनिङ भयो। माछा चाहिँ कत्ले बरङ्गेहरू छ है। यो चाहिँ तपाईँको कहाँ भन्दाखेरि यो ठ्याक्क उसबाट माथि आउनुपर्छ कि यो खर्पन खोला भन्दा नि अझै माथि नै हो, मुहान हो यो। ठ्याक्क यो होइन, यहाँबाट माथि हो, माथिबाट आएको हामी चाहिँ है। घाटेसिनाबाट ठ्याक्क यता राइट लाएर अनि त्यहाँ पुल आउँछ, पुलमा भन्दा अलिकति राइट साइडबाट चाहिँ आउनु ठाउँ छ, अनि ठ्याक्क त्यहाँबाट आउने है।
ल हाम्रो दाइले फेरि पार्यो एउटा माछा दामी यार, ठुल्ठुलो यत्रो यत्रो परेछ। यत्रो पारेको हिरो है त। Smile please.
तैँले कतिवटा मारिस आज?
4-5 त माऱ्यो होला नि त।
मारेन तँलाई मैले पत्ता आएन।
देखाउँछु, जाले देखाउँछु तपाईँलाई। दाइले यत्रो मार्नुभएछ, यति नै मैले मारेछु। ल ल ल दाइ।
ल गाइस, अब चाहिँ हाम्रो फिसिङ चाहिँ सिद्धियो। अब चाहिँ हामी चाहिँ प्याक गरेको यहाँबाट होइन, माछा चाहिँ अब अलिअलि पऱ्यो अब। ल है त, अब हाम्रो चाहिँ यहाँ चाहिँ लगभग सिद्धियो। अब हामी चाहिँ प्याक गरिसक्यो है। अब यहाँ चाहिँ हामी अब धेरै नै माथि जानुपर्छ, उहाँ माथि जानुपर्छ, धेरै माथि छ, उहाँ सिमलगुरु खोला माथि जानुपर्छ। अब हाम्रो चाहिँ अब यहाँ चाहिँ सिधै अब नेक्स्ट टुर चाहिँ हाम्रो चाहिँ अब मर्स्याङ्दी हुन्छ जस्तो लाग्छ, यता लमजुङतिर असला मार्न जाने भन्ने कुरो छ यहाँ भाइको मेरो, होइन मोटे? अब त्यसको लागि चाहिँ हामी रेडी हुँदैछ, अब रेडी हुनुपर्छ है। ल है त गाइस, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। अब मलाई त अब हजुरहरूले अब पुरानो हुनुहुन्छ भने देखिराख्नु भएको पहिला डान्सर फिसिङ टुर्स भ्लगमा चाहिँ भिडियोहरू चाहिँ अब सकेसम्म हजुरहरूलाई अब मनपर्ने अब चित्त बुझ्ने गरेर हाल्छु कि है। केही यसो मिस्टेकहरू भएछ भने चाहिँ भनिदिनु होला, त्यसलाई म सुधार्ने छु है त। ओके गाइस, बाई बाई। ल अब चाहिँ चट्ट पिकनिक सिद्धिएको अवस्था, सबैजना आउनुभयो। अब चाहिँ हामी हिँड्ने हो है। अब।